माननीय गोकुल प्रसाद बाँस्कोटा, समय 15 मिनेट, त्यसपछि माननीय माधव सापकोटा।
सभामुख महोदय, म केही कुरा राख्न चाहन्छु। यही संसदको पश्चिमपट्टिको एउटा सडक 19 वर्षअघि कवि श्रवण मुकारुङले यसको गेटैमा उभिएर एउटा बिम्ब र एउटा शक्तिशाली आह्वान गर्नुभएको थियो, विषय नगर्चीलाई सम्झेर। 19 वर्षपछि त्यो कविताको फेरि याद आएको छ। उनले भनेका थिए एउटा बेग्लै प्रसङ्गमा, क्रान्तिको सपना, परिवर्तनको सपना, न्यायको सपना, समानताको सपना, न्यायको सपना र स्वतन्त्रताको र मानव अधिकारको सपनालाई कुल्चिएका तत्त्वहरूप्रति सङ्केत गर्दै भनेका थिए, मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर भइरहेछ, आकाश जमिनतिर भइरहेछ, खै मेरो पाइताला कहाँनेरि छ, कहाँनेर छ विषय नगर्ची, मालिक म बौलाएँ। तर आज 19 वर्षपछि को बौलाएको हो, किन बौलाएको हो? जब जनता नै मालिक हुने व्यवस्था आयो र यसको एउटा अभ्यासमा हामी छौँ, केही कमजोरीका बावजुद धेरै प्रगतिका मानकहरू पनि यस बीचमा सिर्जना भएका छन्। मान्छेहरूले आज कसैप्रति अन्याय गरेको कानुनी हिसाबले छैन, व्यवहारमा पनि त्यस्तो हुन सक्दैन र एउटा पारदर्शी लोकतान्त्रिक समाज छ। यसलाई सुदृढ बनाउनु पर्ने, अझ बलशाली बनाउनु पर्ने कुरालाई बिर्सेर केही असन्तुष्टिहरूमा टेकेर सत्यको जगमा तथ्यलाई भ्रमको पर्दाले छेकेर असन्तुष्टि, आरोप, प्रत्यारोप, छटपटी, आक्रोश यो देशको एउटा पछिल्लो बिम्ब भएको छ। यस्तो लाग्छ सबै बौलाइसके। यसको नियन्त्रण कसरी हुन्छ? यदि राजनीतिक दल हुन् र यो व्यवस्थाले राजनीतिक दलको परिकल्पना गर्दछ जहाँ लोकतन्त्र फल्ने र फुल्ने गर्छ भने त्यसको कारणहरू खोजिनुपर्छ। अहिले के कुरा देखिँदैछ भने क्रमशः क्रान्ति र परिवर्तन प्रगतिका सूचकहरू प्रति चाहिँ को विश्वास धर्मराउने, मुर्झाउने र क्रमशः घृणावाद, लोकप्रियतावाद फस्टाउने र यसले चलाखीपूर्ण ढङ्गले, अत्यन्त चलाखीपूर्ण ढङ्गले जनताका सपनाहरूको चोरी गर्न खोजेको छ, डकैती गर्न खोजेको छ र मरटसान्न हुँदै गएको नवउदारवाद, इतिहासले कुनामा फालिदिएको सामन्तवादको नयाँ मर्सिनरिजका रूपमा केही साथीहरू अहिले समाजलाई भड्काउने काम गरिरहेका छन्, जसप्रति सचेत हुन म आवश्यक देख्छु। 2-4 महिना यता एकदमै प्रष्ट देखिँदैछ शासन प्रणालीका केही कमजोरीहरू, सरकारका कतिपय कार्यशैलीगत समस्याहरू, कतिपय काममा देखिएका ढिलासुस्तीहरू र त्यसले सिर्जना गरेका सामान्य निराशाका आधारमा एउटा नयाँ भाष्य सिर्जना गर्न खोजिँदैछ कि हामी रातो घोडामा सवार भइसक्यौँ, अब पुरानाहरूको काम छैन। हिजोको 62-63 सालको जनआन्दोलन, जनक्रान्ति र त्यसले स्थापना गरेका मूल्य पद्धतिहरूको कुनै अर्थ छैन। अब केही चटकेहरूले, केही मान्छेहरूले कसैको दिमागमा फुरेको चिजले, अर्थात् स्वनाम धन्य तत्त्वज्ञानीहरूले जता जता समाजलाई नचाउन खोज्यो त्यतै त्यतै नाच्नेछ र समय हाम्रो मुठीभित्र छ भन्ने जुन मानक बनाउन खोजिँदैछ यो सर्वथा आफैमा एउटा भ्रम हो। सभामुख महोदय, हामीले यो निराशा चिर्नुपर्छ। आजको सरकार यस्तै निराशा र जनताको क्रान्तिका सपनाहरूलाई चोर्ने षड्यन्त्रका विरुद्धको पनि यो सत्ता समीकरण हो। यो समीकरणले केही कुराहरू उठाएको थियो, तर भन्नुपर्छ कि संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, विषय कहाँ पुग्यो, त्यो विषय अब अगाडि आउनुपर्छ र हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनुपर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ। र लोकतान्त्रिक व्यवस्थामा अहिले एउटा के कुरा गर्न खोजिँदैछ भने संस्था बनिसकेका राजनैतिक शक्ति र दलहरूलाई कमजोर बनाउनका निम्ति कसैले केही गरेन भन्ने जुन कुरा गरिँदैछ, यो लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने कुरा हो, पङ्गु बनाउने कुरा हो र त्यो अरूलाई दोष थोपरेर आफू उम्किने खालको कुरा पनि हो। यो अभ्यासलाई हामीले अझ बलशाली बनाउनुपर्छ। लोकतान्त्रिक अभ्यास सबैतिर, संसदमा, पार्टीहरूमा, समाजमा र समुदायहरूमा समेत यसलाई हामीले अझ सुदृढ र गतिशील बनाउनुपर्छ। त्यहाँबाट मात्रै यी भ्रमका पर्दाहरू तोडिन सक्छन् भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। अहिले विभिन्न नाम र रङ्गमा साथीहरू आउनु भएको छ। प्रतिगमनको मुद्दाको भारी कतिपयले बोक्नु भएको छ, कतिपयले आफैलाई नव हिरोको रूपमा लिएर आउनु भएको छ। सभामुख महोदय, सानातिना कुराहरूमा केही समस्या छन्, तर त्यसलाई आधार बनाएर जसरी प्रहार गर्न खोजिँदैछ लोकतान्त्रिक सिस्टममाथि, हामीले भुल्नु हुँदैन। यो लोकप्रियतावाद हिटलर जन्मिने आधार कसरी बनाएको थियो, नेपोलियन बोनापार्ट कसरी जन्मेका थिए, पछिल्लो उदाहरण जेलेन्स्की कसरी आइरहेका छन्, र यो कुरा मलाई लाग्छ यो देशको पुरानो राजनीतिक इतिहास परिवर्तनको नेतृत्व गरेका शक्तिहरूले बुझ्नुपर्छ। एकले अर्कालाई हेरेर ताली पिट्नुको काम छैन। मलाई लागिराखेको छ सबैलाई एउटा कुरा परेको छ अहिले, त्यो के छ भन्दाखेरि 84मा देखाउने यो भूतले सबैलाई लखेटिया देख्छु म। लखेटिनु पर्दैन, आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। जनताका आँखाहरूले, जनताको मस्तिष्कले पनि हरेकका खुट्टी, नाडी र तिनका अभ्यास र तिनीहरूका व्यवहारहरूलाई नजिकबाट नापिरहेका हुन्छन्। र त्यो कुरा के हो भन्दाखेरि राजनीतिक मुद्दाले मात्रै राजनीतिक गणितलाई बदल्न सक्दैन, सामाजिक मनोविज्ञानले बदल्छ, उनीहरूले गरेको अनुभूतिले बदल्छ। त्यसैले यतातिर धेरै जानु परेन। एउटा केही अभ्यासहरूमा हामी चुक्या छौँ, नराम्ररी चुक्यौँ। कस्तो भनेदेखि यहाँ संसदमा सत्ता पक्षमा हुँदा, प्रतिपक्षमा हुँदा यिनै पात्र प्रवृत्ति हौँ, यिनै दलहरू हौँ, हामीले के के बोलेका छौँ? भिजिट भिसा नै सही, त्यसमा हामीले के बोल्यौँ? सहकारीमा हामीले के बोल्यौँ? सरकारमा हुँदा के बोल्यौँ? प्रतिपक्षमा हुँदा के गर्यौँ? आफूले आफैलाई जाँच्नु पर्दा के बोल्यौँ? पछिल्लो पटक कुलिङ पिरियडमै पनि कतिपय कमजोरीहरू देखिएका छन्। यसले चाहिँ एउटा कुरा हामीलाई गिजाएको छ। संसदको सांसदहरूलाई पनि अलिकति अप्ठ्यारो बनाएको छ, संशोधनकर्ताहरूलाई पनि, सरकारलाई पनि, सबैलाई अलिकति लाज नै लजाएर कतै लुके जस्तो स्थिति चाहिँ बनेको छ। र यो कानुन निर्माणको प्रक्रियासित सम्बन्धित छ। यसमा चाहिँ स्पष्ट मान्यता राख्नुपर्दछ। राजनीतिक नेतृत्वले सबै कुराको फैसला गर्दछ। कर्मचारी तन्त्र सहायक हो, उसले सघाउने हो सरकारलाई। समाजका अरू चिजहरू पनि आउनुपर्छ। यहाँ अहिले पनि हामीलाई एउटा चिजले लखेटिराखेको छ। कुनै एउटा पत्रिकाको भित्री कुनामा लेखियो कि बहुविवाहसँग सम्बन्धित प्रश्न, त्यसमा भनिएको चाहिँ के छ भने बहुविवाह गर्न पाइने छैन मात्रै होइन कि महिलाहरूले पनि गर्न पाउने छैनन् भन्ने कुरा छ। तर समाज यसरी भड्क्यो, राजनीतिक दलका, भातृ सङ्गठनका, राता किताब पढेका, सेता किताब पढेका, काला किताब पढेका जम्मै एकैचोटि एकै स्वरमा ल बर्बाद भयो, सकियो सकियो सकियो, काग कता हो, कान कता हो, पिना कता हो, के पनि थाहा छैन, गुटु टुटुटु कुदिया छ। सचेतनता राम्रो कुरा हो, तर यो भ्रमबाटै हाम्रो समाज अभ्यस्त भयो, यो खालको एउटा स्थितिमा पुग्यो। आज कानुन मन्त्रीजीले बोल्नुभयो, खुसी नै लागेको छ, उहाँले एउटा राम्रै प्रतिबद्धता देख्नुभयो, के अरे व्यक्त गर्नुभएको छ। यो राजनीतिक बजार एकछिन तात्ने र सेलाउने मात्रै कुरा होइन, यसले मुलुकको गन्तव्य बोक्नुपर्दछ, यसले जनताको सपनालाई प्रतिनिधित्व गर्नुपर्दछ, यसले परिवर्तनलाई जनताको घर बस्तीमा अनुदित भएको, रूपान्तरित भएको अनुभूति दिलाउनु पर्दछ। त्यसतर्फ हामी अगाडि सोच्नुपर्छ, सबै दलहरूले गर्छ। अहिले त कहाँ हुनुहुन्छ साथीहरू, देख्छु म, आउनुहुन्छ, अलि दिनदेखि देखिया छ, 2 महिना जति भयो कि कति भयो, सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ। अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ, अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ, न कसैको कुरा सुन्नुहुन्छ न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन, उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिन क्षमता छैन, आँट छैन, हिम्मत छैन। त्यसैले उहाँहरू 4वटा औँला 5वटा औँला अर्कातिर देखाउनु भएको छ र आफूतिर फैलेको औँला, एउटै औँला कसैले तेर्स्याएको छ भने पनि त्यसको जवाफ दिन तयार हुनुहुन्न। यो एउटा नयाँ, यही हो लोकप्रियतावाद भनेको। मेरा बारेमा प्रश्न उठ्नु हुँदैन, म प्रश्नहरूभन्दा माथि छु, म स्फटिक छु, म विशेष ज्ञानयुक्त छु। यो खालको कुरा आजको समाजमा नगरौँ। यो 18औं शताब्दीको कुरा होइन। त्यो लोकप्रियतावादको घोडा चढेर नेपोलियनले कब्जा गरेको जस्तो, हिटलरले कब्जा गरेको जस्तो, जेलेन्स्कीले कब्जा गरेको जस्तो त्यो हुँदा पनि होइन। त्यस हिसाबले हामीले यो प्रदर्शन बन्द गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मेरो अर्को पनि प्रश्न छ, राप्रपा उहाँहरूको मत त आफ्नो छ, हामीले मानेकै छौँ, जनताले तपाईँहरूलाई पनि मालिक बनाएको हो। त्यही भएर अघि मैले श्रवण मुकारुङको कविता सुनाएको कि त्यो हिजोको राजतन्त्रलाई भनेको हो। हिजोको 250 वर्ष पुरानो राजतन्त्र जसले शासन अन्याय अत्याचार गरेको थियो त्यसलाई भनेको हो। त्यसको बैशाखी टेकेर चाहिँ अब तपाईँहरू कहीँ पनि पुग्नुहुन्न। विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्न राख्न पाइन्छ, संसदमा सबै कुरा गर्न पाइन्छ, तर दिनौँको बहिष्कार चाहिँ के का लागि, कहाँ पुग्नुहुन्छ त? यो अभ्यास धेरैले गरियो, एमाले पनि गर्यो, सायद बरु काङ्ग्रेसले बहिष्कार गरेन क्यारे, अरू त जम्मै दलले गरेको छ। माओवादीले पनि लामै अभ्यास गर्यो, एमाले पनि लामै अभ्यास गर्यो, 1 महिना गर्यो, 2 महिना गर्यो, 56 दिन गर्यो, 57 दिन गर्यो, 9 महिना पनि गर्यो, तर भयो चाहिँ के त? के यो व्यवस्थाको खारेजी हो? तपाईँहरूको उद्देश्य गलत छ। कमजोरी सच्याउन भूमिका खेल्नुहोस्, व्यवस्थालाई नै, अभ्यासलाई नै कमजोर बनाउने र बदनाम बनाउने कुरामा अगाडि नबढ्नुहोस्। तपाईँहरूको केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। जसलाई उराले पनि जतिसुकै कुरा गरे पनि सत्य सत्य नै हुन्छ। अदालतले फैसला गरेको कुरा सरकारमाथि किन जोड्नुहुन्छ? आफै बसेर सही गरेको कुरा किन बिर्सिनुहुन्छ? न्याय र अन्यायको कसीमा कसरी हेर्ने, कसरी तुलना गर्ने, यी चिजहरू पनि हेर्न जरुरी छ। अर्को कानुन निर्माणको प्रक्रियामा चाहिँ एउटा एकदम प्रष्ट कुरा राख्न चाहन्छु म। जनप्रतिनिधिहरू अल्मलिने, कर्मचारी तन्त्र र ले विभिन्न तरिकाले गर्ने कुरा यो कुलिङ पिरियडको सन्दर्भमा चाहिँ संसदको खास राम्रो हुँदै भएन। सभामुख महोदय, तपाईँले पनि राम्रैसित हेर्नुपर्ने हुन्छ कि अब अरूको कानुन बन्दाखेरि अब यो खालको कुरा आउनु भएन। त्यो कमजोरी हामी सबैले महसुस गर्नुपर्छ। एउटा सांसदको रूपमा, जनप्रतिनिधिको रूपमा म पनि हिजो अस्ति गाउँ जाँदा सोधेको थिएँ, तपाईँहरू चाहिँ के गरेर बस्नुभयो त? गाला हात राखेर बस्नुभएको थियो। अब के जवाफ दिनु सभामुख महोदय? संशोधन हालेको थिएन, धेर चासो पनि राखिएन। अब कताबाट आयो, सभापतिले के गर्नुभयो, समितिले के गर्यो, समितिका सदस्यले के गरे, यहाँ कर्मचारी साथीहरूले के गर्नुभयो? गल्ती त भयो भयो, बेठिक त भयो भयो, अब सच्याउनुपर्छ। त्यसपछि मैले पनि भोगेको छु फेरि पहिला अफवाहहरू त कस्तो हुन्छ भने अहिले कानुन बहुविवाहको जस्तो हुन्छ। एउटा कुरा गरौँ न त, कानुन संशोधन हुँदैछ भने बहुविवाह गर्नेहरूलाई सार्वजनिक कुनै पनि ठाउँमा निकायहरूमा प्रवेश निषेधको प्रबन्ध राखौँ न राखौँ क्या, महिला न पुरुष, कुरा सकियो होइन त, त्यो राखेर जाउँ न त, त्यो खालको कुरा पनि गरौँ।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउनुहोस्।
र भनाइ त छोटी नै सक्यो, एउटा अर्को पनि कुरा गर्नु छ। यहाँ जति भने पनि त कुरा त यही हो। अनि कुरा के हो भन्दाखेरि सभामुख महोदय, मैले एउटा अर्को कुरा भन्नु छ। अलिकति चाहिँ यो मदन भण्डारी विश्वविद्यालयको कुरा मैले गर्नु छ। मदन भण्डारी, गणेशमान सिंह, बीपी कोइराला हाम्रा अग्रजहरू जो कुनै पार्टीका नेता होइनन्, यो लोकतन्त्रको जन्मदाताहरूमध्ये पर्छन्। उनका नाममा खुलेका संस्थाहरू सरकारमा हुँदा बिर्सिने, प्रतिपक्षमा हुँदा सम्झिने कुरा भएको छ। त्यो विश्वविद्यालयको ऐन संशोधन गर्नु पर्यो। शिक्षा मन्त्रीको गम्भीर ध्यान जाओस्, म यो माग गर्न चाहन्छु। किनभने आजसम्म 5-6 वर्ष भयो मदन भण्डारी जतिको नेता, जननेता, जनताले रुचाएको नेता, नेपालको वामपन्थी कम्युनिस्ट र प्रजातान्त्रिक आन्दोलनको सबैले सम्मान गर्ने नेताको नाममा स्थापना भएको संस्था आजसम्म अगाडि बढ्न नसक्नु दुःखद हो, जसप्रति म सरकारको गम्भीर ध्यान आकर्षित पनि गराउन चाहन्छु। र कानुनको बारेमा एउटा कुरा भन्छु अन्तिममा, बदलिँदो समाजको व्यवस्थालाई सरकारले पनि मनन गर्नुपर्दछ। समाजमा लिभिङ टुगेदर छ, हामी के गर्छौँ, यो कुरा छ कि छैन? छ। यस्ता कुराहरूको सन्दर्भमा के गर्नुपर्छ भने कानुनमा विरोधाभास छ सभामुख महोदय। 18 वर्षपछिको सम्बन्धलाई चाहिँ हामी सहमतिको सम्बन्धलाई वैधता दिन्छौँ, 20 वर्ष नपुगिकन हामी बिहा गर्न दिँदैनौँ। यो विरोधाभास अन्त्य गर्नु 20वटा कानुन होइन, परिवारसँग सम्बन्धित फ्यामिली ल छुट्टै चाहिन्छ। त्यो म विशेष माग गर्न चाहन्छु, जुन प्रसङ्ग पनि चलेको छ, जसले धेरै कुराको निर्धारण गर्दछ र सामाजिक मूल्य पद्धति, नैतिकताका कुराहरू पनि पर्दछन्।
मान्य सदस्य, समय सक्यो।
कानुन बाध्यकारी व्यवस्था हो, सामाजिक मूल्य पद्धति र नैतिकता पनि समाजसित हुनुपर्दछ, जसको जवाफदेहिता पनि चाहिन्छ। धन्यवाद सभामुख महोदय समयका लागि।